चर्चित गायिका एलिना चौहानले सामाजिक सञ्जालमा आफू विरुद्ध गरेका अभद्र कमेन्ट र अभद्र सन्देशका स्क्रिनसट र लिङ्कहरू आफ्नो सामाजिक सञ्जालमा पोस्ट गर्न थालेकी छन्। बुधबार बेलुका कमेन्टको अत्याचार सहन नसक्ने भन्दै उनले त्यस्ता कमेन्ट गर्नेहरूलाई भाइरल बनाइदिने बताएकी थिइन्। सोही बमोजिम उनले आफ्नो टुटिसकेको दाम्पत्य जीवन र पूर्व श्रीमानसँग जोडिएका अभद्र कमेन्ट र टिप्पणी गर्ने सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई आफ्नै पेज मार्फत सार्वजनिक गर्न सुरु गरेकी छन्। चौहानले सामाजिक सञ्जालमा आफूमाथि भइरहेको निरन्तरको अभद्र टिप्पणी र साइबर बुलिङ विरुद्ध कडा कदम चालेकी छन्। बुधबार राति आफ्नो फेसबुक पेजमा एक भिडियो लाइभ गर्दै उनले अबदेखि अपमानजनक कमेन्ट गर्ने र सन्देश पठाउनेहरूको स्क्रिनसट सार्वजनिक गर्ने चेतावनी दिएकी थिइन्। उनले भिडियोको सुरुमै भनेकी छन्, मैले धेरै सहे, अब अति भयो, कमेन्टको अत्याचार अब म सहन सक्दिन। उनले आक्रामक हुँदै भनेकी छन्, कस कसलाई भाइरल हुन मन छ, आइज है, अब म त्यस्ता कमेन्टको स्क्रिनसट हाल्छु। उनले अभद्र टिप्पणी गर्नेहरूलाई उनीहरूकै शैलीमा सामाजिक रूपमा बेइज्जत गर्ने र उनीहरूको पहिचान सार्वजनिक गरिदिने चेतावनी दिएकी छन्। उनले टुटेको वैवाहिक सम्बन्ध र पूर्व पतिसँगको विषयलाई लिएर गरिने टिप्पणीप्रति उनले कडा आपत्ति जनाएकी छन्। उनले भनेकी छन्, मेरो घरको कुरा, मेरो बिहे, मेरो डिभोर्सको विषयमा बोल्ने तिमीहरूलाई के अधिकार छ? यस्तै एलिनाले आफू एक सार्वजनिक व्यक्तित्व भए पनि एउटा सामान्य मानिस भएको र आफ्नो पनि भावना हुने कुरामा जोड दिएकी छन्। उनले भनिन्, म पब्लिक फिगर मात्र होइन, एउटा मान्छे पनि हुँ, मेरो पनि मन दुख्छ। आफूलाई व्यक्तिगत रूपमा नचिन्ने र आफ्नो जीवनबारे केही थाहा नभएका मानिसहरूले सामाजिक सञ्जालमा बसेर आफूलाई जज गर्ने अधिकार नभएको उनले स्पष्ट पारेकी छन्। उनले आफूसँग यस्ता धेरै कमेन्ट र सन्देशहरू सुरक्षित रहेको र अबदेखि यस्ता गतिविधिमा संलग्न सबैलाई एक एक गरी सार्वजनिक गर्ने दृढता व्यक्त गरेकी छन्। उनले यो अभियान सुरु गरिसकेको र यसलाई निरन्तरता दिने पनि बताएकी छन्। उनले पीडित भएर बस्नुको साटो अभद्र व्यवहार गर्नेहरूलाई उनीहरूकै सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरी पाठ सिकाउने अठोट लिएकी छन्। झापाकी गायिका एलिना र बागलुङका विष्णु सापकोटाको सम्बन्ध नेपाली मनोरञ्जन क्षेत्रमा निकै चर्चा र चासोको विषय बन्यो। उनीहरूको प्रेम जति छिटो विवाहमा परिणत भयो त्यति नै छिटो सम्बन्ध विच्छेदमा टुङ्गियो। उनीहरूको नितान्त व्यक्तिगत सम्बन्ध भए पनि यसले धेरैलाई आश्चर्यचकित बनायो। विष्णु सापकोटा लामो समयदेखि अस्ट्रेलियामा बस्दै आएका थिए भने एलिना नेपालमै आफ्नो गायन करियरमा सक्रिय थिइन्। उनीहरूको भेट र प्रेम सम्बन्ध कसरी सुरु भयो भन्ने बारे धेरै सार्वजनिक जानकारी नभए पनि उनीहरू केही समयदेखि प्रेम सम्बन्धमा रहेको बताइएको थियो। सामाजिक सञ्जाल र आपसी चिनजान मार्फत उनीहरूको सम्बन्ध गहिरिएको अनुमान गरिन्छ। उनीहरूले आफ्नो सम्बन्धलाई विवाहमा परिणत गर्ने निर्णय गरेपछि यो विषय सार्वजनिक रूपमा चर्चामा आयो। एलिना चौहान र विष्णु सापकोटाले 2081 वैशाख 5 गते धुमधामका साथ विवाह गरेका थिए। उनीहरूको विवाह समारोहमा दुवैतर्फका परिवार, आफन्त, साथीभाइ र केही कलाकारहरूको उपस्थिति थियो। एलिना एक चर्चित गायिका भएकाले उनको विवाहले सञ्चार माध्यम र सामाजिक सञ्जालमा ठूलो स्थान पायो। तर विवाह लामो समय टिक्न सकेन। उनले निराशाजनक र भावनात्मक स्ट्याटसहरू पनि पोस्ट गर्न थालेकी थिइन्। उनी पतिसँगै अस्ट्रेलिया गए पनि नेपाल फर्किएपछि लामो समय उता नफर्किएपछि उनीहरूको सम्बन्धलाई लिएर विभिन्न अनुमानहरू गर्न थालिएका थिए। सुरुमा दुवै पक्ष मौन रहे पनि पछि उनीहरूले विवाहको 10 महिनामै कानुनी रूपमा अलग हुने निर्णय गरेका थिए। उनीहरूले 2081 माघमा सम्बन्ध विच्छेद गरेका थिए। उनीहरूले सम्बन्ध विच्छेदको खास कारणबारे सार्वजनिक रूपमा केही बोलेका छैनन्। दुवैले आपसी समझदारीमा अलग हुने निर्णय गरेको बताएका छन्। सम्बन्ध विच्छेदपछि एलिना आफ्नो गायन करियरमा पुनः सक्रिय भएकी छन्। तर यही विषयलाई लिएर सामाजिक सञ्जालमा उनलाई निरन्तर नकारात्मक र अभद्र टिप्पणीहरू आउन थाले। यही कारणले उनी हाल आफूमाथि हुने साइबर बुलिङ विरुद्ध कडा रूपमा प्रस्तुत भएकी छन् र अभद्र टिप्पणी गर्नेहरूको स्क्रिनसट सार्वजनिक गर्ने अभियान सुरु गरेकी छन्।